जसले आज शपथ ग्रहण समारोहमा भाग लिएर शपथ लिएर पार्टीको झन्डामुनि बसेर जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, तपाई सबै जिल्ला कार्य समितिका सदस्य कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र पार्टी केन्द्रको तर्फबाट तपाईहरूको कार्यकालको पूर्ण सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै लामो भन्नुपर्ने लागेको छैन। त्यसो त मेरो अलि स्वर पनि थोरै बिग्रेको पनि छ र म फेरि तुरुन्तै यो पार्टी एकताको बाँकी कामहरूलाई असार मसान्तसम्म सक्ने भनेर सार्वजनिक गरिएको छ। सम्माननीय प्रधानमन्त्री तथा अर्का अध्यक्ष कमरेड केपी ओलीले र मैले दुवैजनाले नै यो महिनाभित्र पार्टी एकताको सबै काम टुङ्ग्याउने भनिएको छ र हामी केही दिनदेखि लागि पनि राखेका छौँ र अहिले यो कार्यक्रमको लगत्तै म फेरि त्यो बैठकमा जाँदैछु र सकेसम्म आज हामीले कार्यविभाजन, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद अनि विशेष कमिटीहरू, विभागहरू, आयोगहरू आजै टुङ्ग्याउने तयारीमा छौँ हामी। र मलाई लाग्छ हामी मूलभूत रूपमा चाहिँ टुङ्ग्याउँछौँ र अनि सचिवालय बस्ने अनि स्थायी समिति बसेर त्यसलाई अन्तिम रूप दिने र केन्द्रीय समितिको बैठक ढिलो त ढिलो भएको छ, तर फेरि पनि केन्द्रीय समितिको बैठक बसाएर अनि एउटा कार्यक्रम र अभियान बनाउने र देशभरि अभियानमा जाने र केही महिनाभित्र चाहिँ हामीले पार्टी कमिटीहरूलाई र जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने सन्दर्भमा नेतृत्व समेत संलग्न भएर अभियान चलाउनेतिर हामी सोचिराखेका छौँ। अहिले यहाँ मलाई अष्टलक्ष्मीजीले सोच्दै हुनुहुन्थ्यो, यो प्रदेश इन्चार्जले, मैले यही हाम्रो कार्यक्रमको मोटामोटी रूपरेखा भनेको छु र म तपाईँ सबै कमरेडहरूलाई पनि हामी आज बेलुकासम्म पार्टी एकताका बाँकी काम मूलभूत रूपमा टुङ्ग्याउँछौँ। केही केही बाँकी रह्यो भने त्यो सामान्य टेक्निकल कुरा मात्रै हुन्छ, हामी सबै टुङ्ग्याउँछौँ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसपछि त्यसलाई अनुमोदन सेक्रेटारिएटबाट र स्थायी समितिबाट हुँदै केन्द्रीय समितिसम्म लगेर अनुमोदन गराउँछौँ र कार्यक्रममा जान्छौँ। ढिलो त पक्कै पनि भयो, तर ढिलो भए पनि यो खबर चाहिँ तपाईहरू हामी सबैको लागि खुसीको खबर हो। म तपाईहरूको शपथ ग्रहण समारोहमा यो खुसीको खबर तपाईहरूसँग साट्न चाहन्छु। ढिलै भए पनि हामीले काम फत्ते गरेका छौँ। अस्तिसम्म आउँदा हामीले ज्येष्ठ कम्युनिस्ट मञ्चको, सल्लाहकार परिषदको, आयोगहरूको, विभागहरूको सबै जो मुख्य संरचना हो त्यो टुङ्ग्याएका छौँ। अब खालि फिल इन the blank भने जस्तो खाली ठाउँ भर्न मात्रै बाँकी छ। त्यो खाली ठाउँ भर्ने कुरा कुनै जटिल कुरा होइन, त्यो सजिलैसँग पुरा गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ। अब अर्को कुरा, अहिले अघि यहाँ हाम्रो अध्यक्षजीले थोरै कुरा राख्नुभयो, त्यो ठिकै कुरा राख्नुभएको थियो। नेपालमा वामपन्थी आन्दोलनको इतिहास, कम्युनिस्ट आन्दोलनको इतिहास, कम्युनिस्टहरूको एकता, विभाजन र एकताको प्रक्रिया जसरी चलेर आएको छ, यसबारे देशभित्र र बाहिर विभिन्न खालका प्रतिक्रियावादी र अवसरवादीहरूले यसलाई सफल हुन नदिनको निम्ति धेरै खालका एक्सर्साइजहरू गरे, गरिराखेकै छन्। अहिले हाम्रो जे हैसियत हामीले बनाएका छौँ, कम्युनिस्ट पार्टी एक्लै लोकप्रिय मतद्वारा चाहिँ अत्यधिक बहुमत हासिल गर्ने स्थिति हामीलाई दया गरेर, कसैले माया गरेर पुराना शासकहरूले हामीलाई दिएको होइन। हिजोका राजा महाराजाहरूले माया गरेर हामीलाई दिएको पनि होइन। हिजोका प्रतिक्रियावादी कुनै पनि शक्तिले हामीलाई दया गरेर हाम्रो यो हैसियत बनेको पनि होइन। हामीले लडेर, हामीले सङ्घर्ष गरेर, जनतासँग एकाकार भएर जनभावना र जनआवश्यकतालाई सम्बोधन गर्ने प्रक्रियामा त्याग, तपस्या र बलिदानका थुप्रै कीर्तिमान कायम गरेर हामीले खोसेर लिएको कुरा हो। हामी देशको राजनैतिक स्थायित्वको निम्ति र आर्थिक समृद्धिको निम्ति भएर हामीले अब पार्टी एकता आवश्यक छ, दुईटा मूलभूत शक्तिका रूपमा, दुईटा धाराका रूपमा अगाडि आएका दुईटा प्रमुख कम्युनिस्ट पार्टी मिलेर मात्रै यो देशमा कम्युनिस्ट आन्दोलनलाई पनि शक्तिशाली बनाउन सकिन्छ अनि राजनैतिक स्थायित्व पनि कायम गर्न सकिन्छ।
र जनताको आवश्यकता अनुसार विकास निर्माण र समृद्धिका कुरालाई पनि अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ धेरै हिसाब किताब गरेरै हामीले गए माने यो प्रदेश र सङ्घको निर्वाचनको अगाडि असोज 17 गतेको घोषणा हामीले गरेका हौँ, गठबन्धनको घोषणा। त्यति बेलादेखि नै प्रतिक्रियावादीहरूमा एक खालको तरङ्ग चाहिँ आएकै थियो। उनीहरूले यसलाई सफल हुन नदिनको निम्ति धेरै कसरतहरू गरेका थिए, तर हामी त्यसलाई परास्त गर्यौँ र हामीले निर्वाचनमा जनताको निकै उत्साहपूर्ण समर्थन प्राप्त गर्यौँ, हाम्रो निर्णयलाई अनुमोदन प्राप्त गर्यौँ। देशभरिका कार्यकर्ताहरूको त भन्नुहुन्छ भने 100% भने पनि हुन्छ, त्यसलाई 100%कै उत्साहपूर्ण अनुमोदन भयो। हाम्रो गठबन्धनलाई, हाम्रो घोषणापत्रलाई, हाम्रा उम्मेद्वारहरूलाई र हाम्रो पार्टी एकता गरी छान्ने सङ्कल्प जो गरेका थियौँ हामीले, त्यो सङ्कल्पलाई देशैभरि आम रूपमा बडो उत्साहको साथ समर्थन प्राप्त भयो। त्यसपछि पनि यो पार्टी एकता सफल हुन नदिनको निम्ति भित्रबाट बाहिरबाट, देशभित्रबाट देश बाहिरबाट धेरै खालका कसरतहरू नभएका होइनन्, तर हामी ती सबै कसरतलाई परास्त गर्यौँ। हामीहरूलाई कहिल्यै विभिन्न खालका प्रलोभन र धम्की, विभिन्न खालका घेराबन्दी र दबावहरू नभएका होइनन्, तर हामीले ती सबै दबावहरू, घेराबन्दीहरूलाई पार गरेर नेपाली जनताको अगाडि जे प्रतिबद्धता हामीले गरेका थियौँ त्यो प्रतिबद्धता अनुसार नै हामीले चाहिँ एउटा ऐतिहासिक दिन, खास गरी कमरेड मदन भण्डारी र जीवराज आश्रितको स्मृतिका दिन, उहाँहरूको अवसान भएको दिन नै हामीले पार्टी एकताको घोषणा गरेर उहाँहरूप्रति विशेष श्रद्धा र सम्मान पनि प्रकट गर्यौँ। यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र यो एकताबाट र हाम्रो सङ्कल्पबाट नेपाली जनताले र नेपाल राष्ट्रले धेरै ठुलो अपेक्षा गरेको थियो र गरेको छ। हामीले देशमा राम्रो शासन दिन्छौँ, जनताको त्यो भरोसा हो। हामी सुशासन दिन्छन् भन्ने भरोसाले नै हामीलाई जनताले मत दिएको हो। हाम्रो विकास निर्माण र समृद्धिको यात्रामा पनि कम्युनिस्ट पार्टीले मात्रै ठिक ढङ्गले जनताका भावनालाई सम्बोधन गर्छ भन्ने विश्वासले नै जनताले हामीलाई यो हैसियत दिएको हो। त्यसकारण हाम्रो अगाडि निकै ठुलो जिम्मेवारी छ, निकै ठुलो चुनौती पनि छ। पार्टी एकता एउटा ठुलो ऐतिहासिक अवसर पनि हो र यो एउटा ठुलो चुनौती पनि हो। किनकि हिजो हामी दुईटा पार्टी दुईटा धारा हुँदा प्रतिक्रियावादीहरू हामीसँग त्यति धेरै उत्तेजित थिएनन्। एउटा नभए अर्कोलाई साथ लिउँला, एउटा नभए अर्कोलाई उपयोग गरौँला, कुनै तरिकाले कम्युनिस्टलाई कमजोर पारौँला भन्ने ठाउँ थियो। तर पार्टी एकता भइसकेपछि त त्यो ठाउँ रहेन, दुइटै एउटै भए, जनताको ठुलो समर्थन प्राप्त छ। त्यसकारण उनीहरू अझ बढी चाहिँ आक्रामक ढङ्गले आउने, अझ बढी हामीभित्र चलखेल गर्न खोज्ने, कुनै तरिकाले यो एकतालाई कमजोर पार्न खोज्ने र हाम्रो यात्रालाई असफल पार्न खोज्ने विभिन्न खालका एक्सर्साइजहरू हुन्छन्। यो कुरा तपाईँ हामी सबैले सिद्धान्तमा त बुझेकै कुरा हो। चाहे हामी पेरिस कम्युनको कुरा गरौँ, चाहे अक्टोबर समाजवादी क्रान्ति रुसको कुरा गरौँ, या चिनिया क्रान्ति भियतनामको, या दुनियाँका कुनै पनि क्रान्तिको कुरा गर्दा त्यस्ता थुप्रै प्रतिक्रियावादी षड्यन्त्र र अवसरवादी जालझेलहरूलाई च्यात्दै कम्युनिस्टहरूले विजय हासिल गरेको इतिहास छ। र हामीले पनि, मैले अघि नै भने, हामीले पनि सबै प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्दै सङ्घर्ष गरेर जनताको मन जितेर जनताको घर दैलो टोल टोलमा गएर उनीहरूका समस्याहरू के छन् भन्ने बुझेर त्यसलाई सम्बोधन गर्न इमान्दार प्रयास गरेका हुनाले नै जनताले हामीलाई यो हैसियतमा ल्याएर राखिदिएको हो। हामीले यो पार्टी एकता 3 महिनाभित्र टुङ्ग्याउने कुरा गरेका थियौँ। हामीले टुङ्ग्याउनु पर्थ्यो। 3 महिनाभित्र टुङ्ग्याएर तुरुन्तै देशव्यापी अभियानमा गएको भए अहिले हाम्रो स्थिति धेरै नै बलियो भइसकेको हुन्थ्यो। ढिला भयो, ढिला त भइ नै हाल्यो, तर ढिलो भए पनि हामी यो प्रक्रियाको सफलतासम्म त आइपुग्यौँ। फेरि अर्को सन्तोषको कुरा त्यो हो, असफल पार्न त प्रतिक्रियावादी सफल भएनन्। हामी नै बरु यसलाई अन्तिम रूप दिन सफल भएका छौँ र हामी अब छिटै एउटा ठुलो अभियानमा देशभरि जाँदैछौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। तपाईहरू ललितपुर जिल्ला नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा प्रेरणा, एउटा ऊर्जा प्रदान गर्ने जिल्लाको रूपमा चिनिन्छ। प्राय निर्वाचनहरूमा एकाध निर्वाचन छोडेर यहाँ जहिले पनि वामपन्थी र कम्युनिस्टहरूले नै विजय हासिल गर्दै आएको जिल्ला हो। यसलाई विगतमा चाहिँ खास गरी पञ्चायतकालमा ललितपुर जिल्ला भन्दा कम्युनिस्टहरूको नेपालको बेजिङको रूपमा, यो एउटा आधार इलाकाको रूपमा पनि बुझिन्थ्यो। ललितपुर भनेपछि रेड, लाल जिल्ला हो भनेर बुझिन्थ्यो। एउटा किल्लाको, वामपन्थीको किल्लाको रूपमा बुझिन्थ्यो। बीचमा चाहिँ विविध कारणले हामी विभाजित भयौँ। हाम्रो विभाजनबाट फाइदा उठाएर एकाध पटक प्रतिक्रियावादीहरूले यहाँ विजय हासिल गरे पनि अहिले पछिल्लो यो एकताबाट फेरि एउटा नयाँ आत्मविश्वास, नयाँ उत्साहको साथ ललितपुरले 9का 9 ठाउँ विजय हासिल गरेर र स्थानीय तहमा पनि अत्यधिक विजय हासिल गरेर फेरि हामीले यसलाई लाल किल्ला नै बनाएका छौँ। अब आजको शपथ ग्रहणपछि तपाईहरूले मिल्न सकिने र मिलाउन सकिने जतिलाई मिलाएर जनताको आकांक्षालाई ठिक ढङ्गले इमान्दार साथ सम्बोधन गर्ने, मेहनत गर्ने, फारोतिनो गर्ने र एउटा राम्रो कम्युनिस्ट आदर्शको जीवन बाँच्ने प्रतिबद्धतासहित काम गर्न जरुरी छ। आजको यो प्रतिबद्धता, आजको यो शपथ भनेको त्यसको निम्ति गरिएको शपथ हो र हामीले पार्टीलाई एकताबद्ध गर्ने र एकताबद्ध पार्टीले जनताको आवाजलाई सम्बोधन गर्ने, जनभावनालाई सम्मान गर्ने र अनि पार्टीको आउने दिनको निम्ति हामीले जसरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा भनेका छौँ, त्यसलाई पुरा गर्नको निम्ति इमान्दार प्रयास गर्न आवश्यक छ। त्यो सङ्कल्प गर्ने दिन पनि हो आज। मलाई विश्वास छ तपाईहरूले मनमनले पक्कै पनि सङ्कल्प गर्नुभएको छ। म आफ्नो ठाउँबाट पार्टीको पक्षमा, देशको राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा आफ्नो ठाउँबाट एउटा विचार र निष्ठापूर्वक काम गर्नेछु भनेर तपाईहरूले पक्कै पनि सङ्कल्प गर्नुभएको छ, गर्नु पनि पर्दछ। अब म अन्तिममा, म धेरै अहिले व्याख्या गर्न चाहन्न। अन्तिममा म के भन्न चाहन्छु भने हामीलाई हराउने बाहिरका विरोधीहरूले, बाहिरको दुश्मनले हराएर कम्युनिस्टहरू कहिल्यै हारेका छैनन्। कम्युनिस्टहरू हारेका छन् भने आफ्नै भित्रको कमजोरीका कारणले, आफै भित्र एकता पैदा गर्न नसकेका कारणले, आफै भित्र विभिन्न खाले अहङ्कार, व्यक्तिवाद, मनोगतवाद, एकले अर्कालाई खुट्टो तान्न खोज्ने, एकले अर्कालाई निषेध गर्न खोज्ने प्रवृत्ति नै हाम्रो काल हुने गरेको छ। चाहे हामी सोभियत सङ्घको विघटनको कुरा गरौँ, चाहे हामी पूर्वी युरोपका थुप्रै समाजवादी देशहरू गर्ल्याम गुर्लुम ढले र तिनका कैयौँ नेताहरूलाई जनताले समातेर मार्ने सम्मका घटनाहरू, त्यो पहिलाका लोकप्रिय भनेका कम्युनिस्ट नेताहरूलाई त्यतिसम्म घृणा जनतामा भित्रभित्र भित्रभित्र घृणा बढेर गएको रहेछ भन्ने हेरौँ। ती सबैमा के देखिन्छ भने बाहिरको साम्राज्यवादी आएर हमला गरेर सोभियत सङ्घ विघटन भएको होइन, अमेरिकाले आएर आक्रमण गरेर कम्युनिस्टलाई जितेर चाहिँ त्यहाँ पुँजीवादी सत्ता आएको होइन। पूर्वी युरोपमा पनि कसैले हमला गरेर त्यहाँका समाजवादी सत्ताहरू गर्ल्याम गुर्लुम ढलेका होइनन्। सबको कारण आफैभित्रका कमजोरी सच्याउन नसक्दा आफैभित्र पन्पिएको विकास भएर आउने व्यक्तिवाद, आत्मकेन्द्रित, स्वार्थ प्रेरित चिन्तन प्रवृत्ति, एकले अर्कालाई सहयोग गर्ने भन्दा एकले अर्कालाई कसरी सिद्ध्याउन सकिन्छ भन्ने खालका सोचहरूका कारणले नै कम्युनिस्ट पार्टीहरू असफल भएका छन्। सफलता भएका छन् एकताको बलमा, त्याग, तपस्या र बलिदानको बलमा। असफल भएका छन् आफ्नै कमजोरीहरूकोले बोझले थिचेर, आफ्नै कमजोरीमाथि विजय प्राप्त गर्न नसक्दा बिस्तारै ती कमजोरीहरू बढ्दै जाने, त्यसले गुटबन्दीको रूप लिने, विभिन्न गुटहरू हुने, गुट अनुशासन जस्तो बन्न जाने, अराजकता फैलिने, अनि बिस्तारै बिस्तारै जनताका समस्यामा ध्यान केन्द्रित गरेर जनतालाई सम्बोधन गर्ने, जनतालाई सेवा गर्ने, जनताको निम्ति काम गर्ने भन्दा आफ्नो निम्ति काम गर्ने, आफ्नो गुटको निम्ति काम गर्ने, आफ्नो नजिकका मान्छेको निम्ति मात्रै काम गर्ने हुन जाँदा सोभियत सङ्घ विघटन भएको हो, पूर्वी युरोप विघटन भएको हो। थुप्रै क्रान्तिहरू प्रतिक्रान्तिमा जानुको मुख्य कारण त्यो हो। त्यसकारण यो इतिहासको शिक्षा हो कमरेडहरू, तपाईँ हामीले यो शिक्षालाई गम्भीर रूपले आत्मसात गर्न जरुरी छ। हाम्रो तागत भनेको एकतामा छ। हाम्रो तागत भनेको आपसमा एकले अर्कालाई मद्दत गर्नुमा छ। कमरेड कमरेडको बीचमा कमी कमजोरी छन् भने पनि स्वस्थ आलोचना, आत्मालोचना गर्ने, सृजनात्मक ढङ्गले काम गर्नुमा हाम्रो तागत छ। जनतासँग एकरूपता कायम गर्ने, जनताको सेवा गर्ने भावनामा हाम्रो तागत छ। हामीलाई किन जनताले यत्रो ठुलो मत दियो त भन्दा हाम्रो इतिहास, त्यागको इतिहास, तपस्याको इतिहास, बलिदानको इतिहास, सङ्घर्षको इतिहास, जनताको र राष्ट्रको निम्ति जरुरी पर्यो भने जस्तोसुकै त्याग गर्न पनि तयार हुने हाम्रो इतिहासको कारणले नै हामीलाई जनताले माया गरेको हो र विश्वास गरेको हो। भोलि हामीले त्यसो गर्न छोड्यौँ, हामी आफ्नै कुर्सीको निम्ति, आफ्नै सत्ताको निम्ति, आफ्नै स्वार्थको निम्ति आपसमा हामी छिनाझप्टी गरेको देख्यौँ भने जनताले हामीलाई माया गर्दैन। मैले त सधैँ भन्ने गरेको छु, कम्युनिस्ट नाम राख्दैमा, साइनबोर्ड राख्दैमा जनताले सधैँ समर्थन गर्छ भन्ने ठान्यौँ भने त्यो भ्रम हो हाम्रो। जनताले कम्युनिस्ट साइनबोर्ड हेरेर समर्थन गर्दैन, हाम्रो व्यवहार हेरेर, हाम्रो आचरण हेरेर, हाम्रो जनतालाई गर्ने सेवा भाव हेरेर मात्रै उसले समर्थन गर्ने हो। हाम्रो आचरण गतिलो देखिएन, पूर्वी युरोपका देशका कम्युनिस्ट नेताहरूको जस्तो हाम्रो पनि आचरण भयो भने हामीलाई पनि भोलि जनताले घृणा गर्न थाल्छन् बिस्तारै। अनि हामीलाई चाहिँ हाम्रो यो हैसियत अहिले जे छ त्यो हैसियतबाट गिराउन पनि जनताले बेर मान्दैन। यो कुरा हामी सबैले दिमागमा गहिरो गरी राख्न पर्दछ। किनभने सोभियत सङ्घमा पहिलो विश्वयुद्ध भयो, झन्डै 1 करोड मान्छेको बलिदान भयो। दोस्रो विश्वयुद्धमा आउँदा कमरेड स्टालिनको नेतृत्वमा त्यहाँ समाजवादको निर्माण हुने क्रममा झन्डै 2 करोड मान्छे, भन्नुहोस् त, हामी नेपाली जति त एउटै युद्धमा मारिए, झन्डै 2 करोड मान्छे मारिएर बनेको सोभियत सत्ता, समाजवाद एउटा पनि मान्छे नमरिकन उल्टियो कसरी? यो कुरा त बडो चाहिँ आश्चर्यको कुरा छ नि। त्यत्रो मान्छे मरेर ल्याएको समाजवाद एउटा पनि नमरिकन पुँजीपतिको हातमा जाने किन भयो त भन्दा हाम्रो आफ्नै कमजोरीको कारणले भयो। त्यस कारण हामी सबैले आफ्नो कमजोरी सच्याउने, आफू विचार निष्ठा, आदर्श निष्ठामा जान प्रयत्नशील रहने, आपसमा एकताबद्ध हुने। ठुल्ठुला कम्युनिस्ट नेताहरूले क्रान्तिको बेलामा सधैँ के भनेका छन् भने एकताबद्ध हौ, नफुट, मार्क्सवाद लागू गर, संशोधनवाद होइन भनेर जे भनेका छन् ती कुरालाई हामीले गम्भीर रूपले लिनुपर्नेछ। तपाईँ ललित।